आफ्नो आयु बढाउनुको चाहिँ के हो? आमाको कोखबाट जन्मियो, सानोबाट हामी हिन्दूमा पनि हवन छ, हाम्रो बुद्धिस्टमा पनि हवन छ।
देलेक छबला हजुरहरूलाई एकदमै स्वागत छ मेरो च्यानलमा र once again welcome back to Dorje Tamang vlog। र आज फेरि पनि म तपाईँहरूको समक्षमा यसरी पूजाकै भ्लग लिएर म उपस्थित भइसकेको छु। र त्यो पूजा चाहिँ के को हो भन्दाखेरि चाहिँ हिजो पेसोकमा रिम्पोछेलाई यहाँ बोलाउनु भएको थियो है। त्यहाँनिर चाहिँ के थियो भने चाहिँ जिङसेक पूजा थियो, होम पूजा, अनि साथसाथै गुरु रिम्पोछेको वाङ छोकी थुक्तिकद्वारा यसरी वाङको पूजा पनि, वाङको योहरू पनि गर्नुभएको थियो र एकदमै राम्रोसँग सफल भएको छ। र आशा गर्छु कि तपाईँलाई यो भ्लग धेरै मनपर्नेछ। र त्यस्तै हो, तपाईँलाई यो भ्लग कस्तो लाग्छ होला, राम्रै लाग्छ होला नि त नि। अन्त त्यस्तै छ, आजको दिन चाहिँ एकदमै राम्रो भइराखेको छ, मजाको उज्यालो है, मजाले घाम लागिरहेछ। मैले पनि धेरै लुगाहरू धोएको छु है। अन्त यहाँ दर्शन गर्न सक्नुहुनेछ। वाउ, कति मजाको दिनहरू भइरहेछ हेर्नुहोस्, यति मजाको दिनहरू भइरहेछ। हेलिकप्टरहरू आएको छ, धेरै हेलिकप्टरहरू पनि आउँदैछ आज त। अन्त त्यस्तै भ्लगहरू जोडेको छु है, अनि हेर्दै गर्नुहोस् आजको भ्लग कस्तो लाग्छ होला। अनि जति पनि मसँग अहिले मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै thank you so much मेरो च्यानललाई चोइस गरिदिनु भएकोमा। र जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। ल सो अनि हेर्नुहोस् है त।
र हामी चाहिँ अहिले यता पेसोकमा आइरहेको छ। आज जिङसेक थियो है। अब 12 बजीदेखि उता चाहिँ यसरी आयुको पूजा हुनेछ छेवाङ है। अन्त यहाँनिर चाहिँ तपाईँको सबै हुँदो रहेछ यो जग्गामा चाहिँ। गुवा भने गुवा पनि हुँदो रहेछ। तपाईँको यो आरुचाहरू यति छिटो यहाँ हेर्नुहोस्, आरुचा पनि पाक्न आँटिसकेको छ। यहाँ दारिम। अन्त एउटा कुरा चाहिँ मलाई के लाग्यो भने नि, यो चाहिँ लिचीको बोट रहेछ। लिचीको बोटमा चाहिँ फुलहरू फुलिसक्यो, अब लिची पनि फुल्न आँटेछ। अन्त एउटा चाहिँ यहाँनिर मौरी पनि हुँदो रहेछ। आमामा मौरी त्यस्तो रहेछ यो जग्गामा चाहिँ। अन्त एकदमै रमाइलो रहेछ यो जग्गा, सबै कुरो हुँदो रहेछ नि त हुनेहरू है। अन्त त्यस्तै छ यहाँ चाहिँ। यहाँनिर चाहिँ पानी हाल्ने रहेछ नि यो चाहिँ, कति मजाले पुइ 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 घुम्दैछ हेर्नुहोस्। वाह, यहाँनिर चाहिँ मटरहरू पनि धेरै खेतीपाती गर्दो रहेछ।
दामी रहेछ।
यहाँ हेर्नुहोस् मटर, यहाँ चाहिँ पानीहरू चाहिँ सबैतिर पानीहरू चाहिँ यसरी हाल्दो रहेछ। क्या मजाको, पानीको चाहिँ दुःख छैन रहेछ। यति मजाले फुइ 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 घुमिरहेछ, डल्लै खेतीबारीहरू गर्दो रहेछ। ल सो र अनि अब खानाहरू पनि खाइसक्यो हामीले। अब खाना खाइसकेको पश्चात चाहिँ एकछिन वाङहरू हुने रहेछ। 4-5 बजी, 4 बजीतिर चाहिँ सक्छ होला सायद सबै। अन्त जिङसेक पनि एकदमै राम्रो भयो, मान्छेहरू भव्य रूपले आएको रहेछ। यहाँतिर हेर्नु जतासुकै पानीहरू लगाउने, ऊ पर चाहिँ यहाँ पर चाहिँ वाङहरू भएको रहेछ।
हामीले चाहिँ आफ्नो आयु बढाउनुको चाहिँ के हो? राम्रो काम गर्नु लागि, एउटा धर्म कर्म एउटा राम्रो गर्नु लागि चाहिँ हामीलाई आयु चाहिन्छ नि। अब तपाईँ पाप नै गर्छ, धर्म गर्दैन भने त आयु लामो भएर फाइदा भएन नि। अब झन् पापीले त जति सक्दो आयु छोटो छ भने बिचरा उसले पनि पाप जति गर्छ गर्छ, आयु छोटो छ भने लिमिटेड मात्रै गर्नु सक्छ नि। हामीले आयु चाहिँ किन चाहिन्छ? यो आयु चाहिँ हामीले अलिक लामो छ भने चाहिँ राम्रो काम गर्नु सक्छ, धर्म गर्नु सक्छ, सोसाइटीको लागि हामीले एउटा राम्रो गर्नु सक्छ, त्यसको लागि पनि गुरुले पनि अभिषेक दिएको नि। अनि हामी आमाको कोखबाट जन्म्यो, सानोबाट पढ्यो, त्यहाँदेखि अलिकति यङ एजमा बिहा गर्नुभयो, त्यहाँदेखि काम गर्नुभयो, त्यहाँदेखि बिस्तारै बुढो हुनुभयो, त्यहाँदेखि मर्नुभयो। त्यो त अब अर्डिनरी हाम्रो मान्छेको एउटा लाइफको रुटिन हो नि त्यो त, त्यसलाई स्पेसल केही होइन। हामीले त स्पेसल मिनिङफुल चाहिँ लाइफ चाहिँ कसरी बनाउने, अलिकति राम्रो काम गर्ने, धर्म गर्ने, जाँदाखेरि चाहिँ रिग्रेट नहुने कि ला मैले अलिकति पहिला गरेको भए त राम्रो हुन्थ्यो भने त्यस्तो चाहिँ नहुने क्या। जाँदाखेरि खुसीले जाने, ढुक्कैले जाने, नडरेर जाने, त्यो हुनुपर्छ हामीलाई। त्यसलाई चाहिँ भन्छ मिनिङफुल लाइफ। मान्छेको जुनी र मान्छेको जुनीमा रुम्बुछेको वर्ड थपेको बहुत डिफ्रेन्स छ। मिलु रुम्बुछे, मी कि लु मान्छेको जुनी, मिलु रुम्बुछे। रुम्बुछे चाहिँ किन भने प्रेसियस, त्यो सबैले पाउँदैन। त्यो इमेजिन गर्नुहोस्, तपाईँ अहिले त्यहाँ अहिले प्यालेस्टाइनतिर जन्मेको भए त कस्तो हुन्थ्यो होला। त्यहाँ त बुद्धको वर्ड भने बुद्ध भनेको वर्ड पनि सुनेको छैन होला। एभ्री डे त्यो वार वार हुँदैछ होइन। एभ्री डे हामी कसरी सर्भाइभ गर्नु होइन, त्यसरी उता इजरायलहरू चाहिँ कसरी फाइट ब्याक गर्नु, त्यो मात्रै। त्यहाँदेखि ढासाले यहाँ भन्छ नि एउटा ढासाले खाले बदला लिनु मात्रै, धर्म राम्रो गर्नु केही छैन तिनीहरूले। अब तिनीहरू मान्छेको जुन लिएको छ होस् भनेर मिल्यो रुम्बुछे लागि अहिलेदेखि नै लेन्चा फुल्ने होइन, डिम्नी भाग्छ त चेपा थम्चे सिङताङ कुरो सोहा भन्दै त्यस्तो हामीले चढाउँदैछ अघि होइन, एउटा एउटा गर्दै चढाएको।
त्यसको
त्यो त्यतिकै कहिले नबुझेर के होला चढाएको भने एउटा एउटा मिनिङ छ त्यसमा। हामी हिन्दूमा पनि हवन छ, हाम्रो बुद्धिस्टमा पनि हवन छ होइन, त्यो गर्दा मिनिङ छ त्यसमा। तपाईँहरूले आगोमा त्यतिकै फ्याँकेर हुँदैन, तपाईँहरूले अलिकति सोचेर सम्झेर बुझेर गऱ्यो भने चाहिँ फाइदा हुन्छ। अनि अब अभिषेक म तपाईँहरूलाई दिनु आँट्दैछु। अनि भनेको होइन, अब म पढ्दाखेरि तपाईँले बुझ्दैन के भनेको के भनेको, बट त्यो कानले सुन्नुहोस्। एउटा वर्ड त सुन्छ नि, मिनिङ त थाहा नभए वर्ड त सुन्छ नि, त्यो सुन्नु भेरी भेरी इम्पोर्टेन्ट हो। बुझ्नेले वर्ड पनि बुझ्छ, मिनिङ पनि बुझ्छ, नबुझ्नेले एटलिस्ट वर्ड चाहिँ सुन्नुहोस्। त्यसले चाहिँ के भन्छ भने हाम्रो यो जुनीमा फाइदा गर्छ गर्छ, नेक्स्ट जुनीको लागि तपाईँले बाटो बनाएको, आफ्नो लागि बाटो बनाएको, त्यो गर्दाखेरि भेरी इम्पोर्टेन्ट हो। अनि हामी सानोमा आपा आमाले नानी लान्छ नि गुम्बामा, अन्त नानीले त के थाहा हुन्छ, त्यसलाई थाहै हुँदैन कहाँ लगेको कहाँ लगेको थाहै हुँदैन। बट त्यो भाग्चा राख्नु लागि, एट्याचमेन्ट राख्नु लागि हामीले अहिलेसम्म हजार जुनीमा अहिलेसम्म हामीले काम नराम्रो गरेर गरेर नेगेटिभ पाप गरेर गरेर अहिले हामी पोजिटिभ हुनुमा कति दुःख छ। एउटा राम्रो काम सिक्नु लागि चाहिँ कस्तो गाह्रो पर्छ। एक्जाम्पल तपाईँहरू पूजामा अहिले 1 घन्टा 2 घन्टा बस्दा खुट्टा दुख्छ, ढाड दुख्छ, टाउको दुख्छ, त्यो सबै के हो भन्दा भाग्चा छैन हाम्रोमा। अब तपाईँ हामी एउटा बिहा छ भने दिनभरि तपाईँ नाचिदिन्छ, थाक्दैन पनि होइन। अनि पिक्चरहरू हेर्दाखेरि 3 घन्टा 4 घन्टा हामीले कन्टिन्युसली हेरिदिन्छ, दिनभरि हामी टिभी हेरिदिन्छ, सिरियल हेरिदिन्छ, टाउको पनि दुख्दैन, आँखा पनि दुख्दैन। अब अलिकति पेचा पऱ्यो भने आँखा दुख्छ, टाउको दुख्छ, त्यो के हो? उहिले जुन हामीले भाग्छ एट्याचमेन्ट, नेगेटिभ एट्याचमेन्ट ज्यादा भएर चाहिँ त्यस्तो भयो। त्यो जस्तो सेम त्यसको पनि अपोजिट छ नि, राम्रो कामलाई एट्याचमेन्ट राख्यो भने नेक्स्ट जुनीमा तपाईँले चाहिँ आफ्नो लागि बाटो बनाएको। སྔོན་དུ་འགྲོ་བའི་ཁྱེད་རང་རྣམས་ཀྱིས་ངེས་པར་དུ་གྱུར་པ་ཐོག་མར་དབང་བསྐུར་གསན་པའི་ཡོན་དུ་དམིགས་ཏེ་གདོད་མའི་གནས་ལུགས་མི་ཤེས་པ།
གདོད་མའི་གནས་ལུགས་མི་ཤེས་པ།
འོད་གསལ་ཐིག་ལེ་ཆེན་པོའི་དབྱིངས།
འོད་གསལ་ཐིག་ལེ་ཆེན་པོའི་དབྱིངས།
འཕོ་འགྱུར་བྲལ་བ་གཉུག་མའི་ལྷར།
འོ་ཇོ་དྲ་བ་ཉི་མའི་ལ།
རང་བབས་ངང་ནས་སྐྱབས་སུ་མཆི།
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 རང་བབས་ངང་ནས་སྐྱབས་སུ། སྒྲུབ་བྱེད་བྱིན་གྱིས་རློབ་ཅིག་གཤེགས་སུ་གསོལ། བདེ་ཆེན་པདྨ་འདྲ་བའི་རྔ་ཡབ་པ་རི་ཕོ་བྲང་ནས། ཨོཾ་ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་བྱ་ཚར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོ་བསྐོར། ཐེག་ཆེན་རྗེས་སུ་བདག་སྒྲུབ་བྱེད་བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། གནས་མཆོག་འདི་རུ་ཆེན་པོ་ལ། སྒྲུབ་མཆོག་སྐལ་ལྡན་སློབ་བུ་རྣམས། ཚེ་དབང་སེམས་ལ་བསྐུར་བ་དང་། བགེགས་དང་ལོག་འདྲེན་བར་ཆད་སོགས། རབ་འབྱམས་རྩ་གསུམ་ལྷ་ཚོགས་རྣམས། སྒྲུབ་ལ་དངོས་གྲུབ་མཆོག་སྩོལ་ལས། དབྱིངས་ལས་སྐུར་བཞེངས་བྱིན་ཆེན་པོ། རིན་ཆེན་རྣལ་འབྱོར་བདག་ཅག་གི། ལྷ་ཚེ་ཚེ་ཉམས་ཡ་ར་བ། ཡེ་ཤེས་འབྱུང་བའི་དྭངས་མ་དུ། རྣལ་འབྱོར་སྲོག་གི་ཀ་བ།
ལགས་སོ། र अनि आजको भ्लग यहीँसम्म मात्रै है। अन्त मैले अघि हिजो चाहिँ एन्ड गर्नु पनि पाएन र टाइम पनि थिएन, हिजो बेलुका आइपुग्यो। अन्त त्यस्तै छ आजको भ्लगहरू। त आशा गर्छु कि तपाईँहरूलाई मनपर्छ होला है। अनि मन परेमा प्लिज लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहुन्छ भने। अनि जसले पनि मेरो च्यानललाई नयाँले हेर्दै हुनुहुन्छ, जसले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र मलाई आजको लागि बिदा दिनुहोस्। म फेरि पनि तपाईँको समक्षमा नयाँ नयाँ भ्लगहरू लिएर म उपस्थित हुने नै छु। र अनि བཀྲ་ཤིས་བདེ་ལེགས། Once again, thank you so much for watching. Bye.